हा घुर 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 घुर। हुस लखै। ए साइले।
सो गाइज, फाइनल्ली आज चाहिँ एकदम राम्ररी वाइट टेम्पल घुमियो। हाम्रो कहाँ जा?
हमरे लुम्बिनी बाटी अब जाती हम बरुवा स्कूल में।
बरुवा स्कुल। त्यो गएको 15 दिन अगाडि त चप्पल चोरी भएको थियो, उदासमा घर आएको, अहिले खुसी भनेको यो हो नि त अब। सो गाइज, म फेरि पनि लगभग 10-15 दिनको ग्यापमा फेरि पनि म लुम्बिनी आइसकेको छु। फेरि पनि यसो आज भाइहरू बहिनीहरूसँग चाहिँ लुम्बिनीतिर, अनि फेरि पनि म तपाईँहरूको हामी सबैको फेमस ठाउँ भनौँ लुम्बिनी जर्मन मन्दिरमा आइसकेको छु। अनि त्यसपछि त्यही हो, आज चाहिँ लास्टै गर्मी भएको हुनाले चाहिँ यता खाली खाली, उता हाम्रो भाइहरू पनि भित्र गइसकेको छ। सो अहिले चाहिँ हामी जर्मन टेम्पलभित्र छौँ र अहिले चाहिँ हामी एक राउन्ड घुमिरहेको छौँ। हामी यतिजना आएको छौँ, मेरो बहिनी भाइहरू सबैजना छन्। अनि यता देख्न सक्नुहुन्छ एकदम दामी भ्यू आएको छ। अनि यो माथि देख्न सक्नुहुन्छ। सो यता देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो अब यहाँ मङ्कहरूको बस्ने ठाउँ हो। अनि अहिले चाहिँ एकदम सुनसान छ, मान्छेहरू पनि देख्न सक्नुहुन्न, गर्मी भएको हुनाले चाहिँ अहिले चाहिँ एकदम कम मात्रामा छ। सो हामी अब 5 जनाको ग्रुप आएको छु। सो जताततै यता देख्न सक्नुहुन्छ एकदम सुनसान छ। मैले अर्को भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ यो ठाउँहरू। सो मैले ज्यादा तपाईँहरूलाई भन्न सक्दिनँ। सो त्यही हो। सो अब देख्न सक्नुहुन्छ चारैतिर हाम्रो यस्तो घुमाउने ठाउँ छ यो अब। अनि यहाँ हाम्रो देख्न सक्नुहुन्छ पुरा घोडामा हाम्रो राम भगवान बसेको हुनुहुन्छ। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ दुबो दुबोतिर त मूर्तिहरू बनाएको छ। अब यो हाम्रो देख्न सक्नुहुन्छ यो यसको बारेमा। म चाहिँ सेकेन्ड टाइम हो, फेरि पनि आइसकेको छु जर्मन मन्दिर। एकदम तातो भइरहेछ गाइज यार, मार्बल पनि तातो भइसकेर म हिँड्न पनि सकिरहेको छैन। सो अब बन्द हुन्छ। सो हामी यहाँबाट निस्किन लाग्यो, फोटोसोटो भिडियो सिडियो बनाइयो। सो त्यही हो। सो गाइस, फाइनली हामी चाहिँ थाई मोनेस्ट्री टेम्पल आइसकेको छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ। सो म चाहिँ त्यो पहिलोचोटि आएको बेलामा यो मन्दिर चाहिँ म आएको थिएन। सो अहिले चाहिँ यो मन्दिर म भिजिट गर्दैछु। सो तपाईँहरूलाई देखाउँदैछु। देख्न सक्नुहुन्छ थाई मोनेस्ट्री टेम्पल, यता देख्न सक्नुहुन्छ। सो त्यो अर्कोचोटि आएको बेलामा चाहिँ मैले तपाईँलाई देखाउन सकिरहेको थिएन यो मन्दिर, त्यो बेला चाहिँ बन्द थियो। सो यसपालि आएको बेलामा सो पस्दिउँ भनेर हजुरहरूलाई देखाइदिउँ भनेर सो म देखाइरहेको छु। अनि यता भित्र देख्न सक्नुहुन्छ यो घाँसहरू पुरा काटेर एकदम क्लिन, अनि फुलहरूको घोडाहरू बनाउनु भएको देख्न सक्नुहुन्छ। यो घोडाहरू यसरी कटिङ कटिङ गरिराख्नु भएको छ। अब यो चाहिँ हाम्रो मोनेस्ट्री देख्न सक्नुहुन्छ, पुरा सेतो सेतो छ, पुरा ड्रागन पनि बनाएको छ माथि। त्यसपछि सेतो वाइट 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 छ। सो देख्न सक्नुहुन्छ पुरा यसरी भ्यू पछाडिको एकदम शान्ति। अब के भन्ने मन्दिर, अब यहाँ लुम्बिनी त प्रायः सबै मन्दिरहरू एकदम शान्ति नै छ। देख्न सक्नुहुन्छ एकदम दामी छ यहाँदेखि लिएर यहाँसम्म। सो उता हाम्रो भाइहरू गइरहेको छ, त्यो हो भाइहरू बहिनीहरू। गाइज, अब हाम्रो बाजेहरूले यहाँ चाहिँ अब खुसी भनेको यो हो नि त। अब अब आइफोनले भिडियो बनाउनु भएको छ। अब जे छ त्यहीमा खुसी हुनुपर्छ होइन। सो देख्न सक्नुहुन्छ यहाँ पुरा आफूसित जे छ त्यहीमा खुसी हुनुपर्छ। मैले यो चाहिँ बुझ्नुपर्छ हामीले। सो त्यही हो। सो भित्र चाहिँ नजाने भित्र। सो हाम्रो भित्र चाहिँ यस्तो छ। भाइ यता हेर त, यो हाम्रो भाइ चाहिँ यहाँदेखि हाम्रो देख्न सक्नुहुन्छ पुरा। ओ यताको भ्यू एकदम दामी दामी गाइस। माथि देख्न सक्नुहुन्छ स्टाइलमा। सो गाइज अब हामी यहाँबाट निस्किन लागेको। सो हाम्रो ग्रुप यही हो, त देख्न सक्नुहुन्छ। अब कहाँ जाने भाइ? हामी कहाँ जाने?
जौन चीज हमें थाहा नहीं उहे चीज पूछा थी यार।
हाम्रो कहाँ जाए बताबा, कहाँ जाए?
हमरे लुम्बिनी बाटी अब जाते हैं हम बरवा स्कूल में।
बरुवा स्कुल।
हाँ।
अब हामी बाटै बाटो जाने। यो मन्दिर पनि एकदम दामी देखिरहेको छ। हाम्रो बहिनीको नाम के हो रे?
मेरो नाम चाहिँ तारा चौधरी।
त्यही हो हाम्रो मेन आजको हाम्रो काम भनेको चाहिँ हामी बहिनीहरूलाई लुम्बिनी घुमाउन आएको छु। अनि हाम्रो बहिनी फेरि एकदम धेरै टाढाको।
म फेरि इन्डिया बस्छु, त्यहाँ इन्डियाको राजस्थानमा।
सो हाम्रो बहिनीलाई चाहिँ
सो उता पनि घुम्न आउनुपर्छ।
पर्छ। सो साथीहरू फाइनल्ली हामी चाहिँ व्हाइट टेम्पल आइपुगेको छु। अब यही हो हाम्रो ग्रुप, देख्न सक्नुहुन्छ यता हाम्रो भाइहरू बहिनीहरू छन्। अनि मलाई फेरि यहाँ व्हाइट टेम्पल आउँदाखेरि फेरि मलाई के सम्झना आयो भन्दाखेरि मेरो त्यो अघिल्लो भिडियोमा देख्न भनेको थिएँ नि मैले, मेरो चप्पल चोरी भएको थियो नि। सो त्यही सम्झना आयो कि गाइज यार। सो अब म चाहिँ माथि जाँदिनँ, अब यहीँ तल बसेर या भाइ बहिनीहरूको चप्पल हेरिदिने हो, त्यही हो मेरो काम चाहिँ। सो यही हो, देख्न सक्नुहुन्छ व्हाइट टेम्पल माथि। सो गाइज हामी चाहिँ अब व्हाइट टेम्पलबाट निस्किन लागेको हो। फोटोहरू भिडियोहरू बनाइयो, अब यहाँदेखि हामी निस्किने हो। सो अब यहाँ त देख्न सक्नुहुन्छ, त एकछिन हामी पछाडि यता भिडियो बनाउन आएको थियौँ। अनि अब यहाँदेखि हामी निस्किन लागेको हो। देख्न सक्नुहुन्छ हो मूर्ति। सो एक्ज्याक्ट यहीँ ठाउँमा हो साथीहरू, मेरो चप्पल चोरी भएको थियो 15 दिन अगाडि। के भन्नु यार साथी, भन्न त चाहन्न तर यहाँ आएपछि त्यही याद आइदिन्छ क्या, मेरो चप्पल चोरी भएको। अब त्यति महँगो चप्पल थियो यार गाइज, याद त आइहाल्छ नि यार। अब 15 दिन अगाडि ठ्याक्कै आएको थिएँ म यहाँ, आज पनि आइपुगेको छु। आज चाहिँ एकदम रमाइलो भयो, भाइ बहिनीहरूसित आएको थिएँ। सो आज एकदम रमाइलो भइसक्यो। सो खास भने त यहाँ स्क्वायर एरिया भनेको थियो, द के के लेखेको छ यहाँ, तर यहीँबाट मेरो चप्पल हन्टिङ भएको थियो। सो के भन्नु र, no words for the thieves who theft my chappal. So अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ गर्मी भएर हाम्रो भाइ बहिनीहरू एकदम उदास उदास। यता देख्न सक्नुहुन्छ अशोकाको रुख एकदम सिधा व्हाइट टेम्पल हाम्रो। सो गाइज फाइनल्ली आज चाहिँ एकदम राम्ररी व्हाइट टेम्पल घुमियो। त्यो गएको 15 दिन अगाडि त चप्पल चोरी भएको थियो, उदासमा घर आएको, अहिले चाहिँ खुसी खुसी साथ घर गइरहेको छु। त्यही हो, एकदम रमाइलो भयो आज चाहिँ, बहिनीहरूसँग धेरै दिनपछि घुमियो। सो एकदम रमाइलो भयो। अनि हाम्रो पछाडि व्हाइट टेम्पल देख्न सक्नुहुन्छ। अघि गर्मीले गर्दा खासै त भिडियो बनाउन पाइनँ। सो म यहाँ अगाडिदेखि छाया छ, सो यहाँदेखि मैले भिडियो बनाइरहेको छु। सो देख्न सक्नुहुन्छ व्हाइट टेम्पल हाम्रो।
के भन्ने यार, लुम्बिनी त जति पटक आए पनि नयाँ नयाँ पहिलोचोटि आए जस्तै फिल हुन्छ। सो लुम्बिनीको बारेमा त जति बयान गरे पनि कमै हुन्छ। सो त्यही हो हाम्रो लुम्बिनी, एकदम राम्रो लुम्बिनी। सो जतिचोटि आए पनि एकदम अवश्यस्मरणीय नै छ साथीहरू। र हामी यहाँदेखि ठ्याक्कै निस्किने, यहाँदेखि अब हामी घर जानुपर्ने हुन्छ। सो त्यही हो, यहाँदेखि मेरो पछाडि देख्न सक्नुहुन्छ एकदम दामी देखिरहेको छ अब वाइट टेम्पल। अब हामी यहाँदेखि अब निस्किनु पर्ने हुन्छ। अब यहाँदेखि हामी चाहिँ अब ठ्याक्कै घर गएर अब भेट्नुपर्छ। ल मेरो भ्लग चाहिँ 6 बजे आउँछ।